बाँसुरे छान पुराइ रहिगो मेरा देउर्या झुला फाटो बेहानी खेत। बाजेलाई ढोगिदिन पाइन मेरा देउर्या झुला पाउदन हरन्चे त। बजाइलाई ढोगिदिन पाइन मेरा देउर्या झुला।
कर्णाली कथै कथाको एउटा श्रृङ्खला हो। हेर्ने कर्णाली, पढ्ने कर्णाली, भोगिने कर्णाली, बोलिने कर्णाली, अक्करे भिरको कहाली लाग्दो व्यथा कर्णाली। सेतो सुन बगाएर दुःखको पहाडले थिचेको कर्णाली। यसरी कर्णाली नामभित्र थुप्रै रङ्ग छन्। नाम्लो र डोकोका आआफ्नै राग छन्। सारङ्गी पेटले घोकाएका कहिल्यै नबिर्सने जिन्दगीका डोबहरू छन्। रङ फरक भए पनि त्यो इन्द्रेणी भएर सुन्दर माला बनेको छ। कर्णाली छ र नै त कर्णालीवासी छन्। कर्णाली सङ्घर्षको एउटा पिरामिड हो। यहाँका हरेक ढुङ्गा र माटोमा जीवन र जगतको कथा छ। दुःखको छिनोले सुखको पहाड निर्माणको महाअभियान जुटेको छ। तिनै कर्मवीर कर्णालीवासी नवनिर्माणका स्रष्टा द्रष्टा हुन्। कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 2 यो धमाली खरकोट कर्णालीभित्रको एउटा सुन्दर फुल हो। विभिन्न टोलमा विभाजित यो ओडामा ठकुरी, दलित र ब्राह्मण जातिको बसोबास रहेको छ। करिब 1300 जनसङ्ख्या रहेको यो ओडामा 500 घरधुरी छन्। हिन्दू धर्मावलम्बीहरूको बाहुल्य रहेको यो ओडामा आन्तरिक पर्यटन फस्टाउने प्रशस्त गन्तव्य छन्। दैत्यको तडो काटिएको नौमुले पहाड, हरियो वन, यहाँको देउडा संस्कार पर्यटक लोभ्याउने सम्पदा हुन्।
यो ओडाका बासिन्दा स्थानीय सरकारले गरेका हरेक कामप्रति सन्तुष्ट छन्।
जनताप्रति र पहिलाको म पनि राजनीतिक कार्यकर्ता हुँ, त्यस बखतको सरकारको जनताले सोचेको सपना र अहिलेको जुन सरकार छ, अहिले वर्तमान सरकार, वडा सरकार अथवा गाउँपालिका सरकार, हामीले राजनीतिक स्तरमा हेर्दाखेरि जनताले पाएको उपलब्धि जो छ तत्कालै अहिले 2 वर्ष 3 वर्षमा यातायातको सुविधा, खानेपानी, स्कुल तत्कालै जनताबाट हामीले एउटा हर्षोल्लासको रूप देखेर र अलि भइआएको कुरामा विधिवत ढङ्गले काम गरेको यो सरकारले देख्यौँ, वडा सरकारले।
देश सङ्घीय स्वरूपमा आएपछि जनप्रतिनिधिहरू दत्त चित्त भएर जनताको ओठमा खुसी ल्याउने काममा सक्रिय छन्। यसको प्रभाव कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 2 मा समेत परेको देखिन्छ। धमाली खरकोट गरी 3वटा टोलले यो ओडा बनेको छ। सलाद जस्तै मिलेर बसेको यो ओडाका विभिन्न पहिचान छन्। कृषि यहाँका बासिन्दाको भरोसा योग्य कर्म हो। राम्रो कृषि उत्पादन हुने यो ठाउँका बासिन्दा यसैबाट आत्मनिर्भर छन्। जनताका आशा अपेक्षा पूरा गर्नुलाई जनप्रतिनिधिले आफ्नो मूल मन्त्र ठानेका छन्। वडा अध्यक्ष करबिरे कामीलाई जनताको घर दैलोमा पुगेर सेवा गर्न भ्याइ नभ्याइ छ।
हामी 2074 सालको आम निर्वाचन विजय गरिसकेपछि हाम्रो पचालधर्ना वडा नम्बर 2 को यहाँको जनजीवन र अब चाहिँ यहाँको वस्तुगत अवस्थालाई मध्यनजर गर्दै हेर्ने हो भने हामीले विगतको भन्दा अहिले धेरै अब चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी र अब चाहिँ यो विद्युत मात्रै हामीले अब चाहिँ यहाँ जोइन गर्न सकेका छैनौँ। अब मोटर एक किसिमको अब चाहिँ बाटो रोडदेखिको अब चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ।
कर्णाली भन्ने बित्तिकै अहिले पनि धेरैले उही अभाव र समस्याले थिचेको बस्ती भनेर बुझ्ने परम्परा छ। अब त्यो बुझाइ समयलाई मन्जुर छैन। कर्णालीका कुना कुनालाई सडक बाटोले छोएको छ। कर्णालीमा पुल नबन्दा चाहिँ आवत जावतमा ठूलो समस्या छ। खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगारमा समेत वडा सरकारले जोड दिएको छ। ओडामा एक स्वास्थ्य इकाइ रहेको छ। 24 घण्टा सेवा दिने उद्देश्यले बनाइएको स्वास्थ्य इकाइले प्राथमिक तहको उपचार गर्ने गर्छ। गुणस्तरीय शिक्षामा सबैको पहुँच पुर्याउन शिक्षामा सहजीकरण गरिएको छ।
हामी सन्तुष्ट छौँ त अहिले। अब मतलब के गर्ने विद्यालय अब हामी शिक्षा कमी हो होइन, अनि विद्यालय हाम्रो अब माई बनाउनेलाई पनि हामी त बनायौँ। अब स्वास्थ्य पनि हामीले धेरै टाढा थियो जानु। अब केही न पनि हामी हल्नु त अब एक घन्टा लाग्दो थियो, अब पुरुषलाई कम लाग्यो भने हामीलाई एक घन्टा बढी लाग्छ। अहिले त छिटै नभनौँ केटाकेटी गएर पनि नीति सत्यबाट हामीले सेवा पाएका छौँ।
अहिलेको पछिल्लो चरणमा हाम्रो वडामा जे होस् नियमित ढङ्गले काम सञ्चालन भएको छ, किनकि वडामा नियमित सचिवहरू भइरहने हैन, अनि वडा अध्यक्ष पनि नियमित भएको कारणले जनतालाई र यहाँको चाहिँ वडा नम्बर 2 का जनतालाई हामीले जुनसुकै बेला पनि हामीले आवश्यक परेको खण्डमा हामीले जतिखेर पनि वडा कार्यालयमै नै हामीले सुविधा दिने गरेका छौँ। विगतको भन्दा अहिले जो सम्पूर्ण वडामा सचिवको जिम्मेवारी पुरा भएको कारणले अहिले एक वडामा एक सचिव भएकै कारणले जनताले चाहिँ अलिकति सुविधा पाएका छन्।
मैले अहिले भन्नुपर्दा सबैजी, किनभने चाहिँ अहिलेको स्थानीय सरकारले र अहिले प्रदेश सरकारले, अहिले पालिकाको सरकारले पनि अहिलेसम्म राम्रोसँग काम गरेको देखेको छ। र कोही ठाउँमा त्रुटि होला, कोही ठाउँमा अलिकता नपुगेको होला, तर अहिलेसम्म कुनै स्वास्थ्य र कुनै खानेपानी, कुनै सरसफाइ अहिलेसम्म स्थानीय सरकारले राम्रो गरेको देखेको छ। अथवा म बी पार्टीको अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति भए तापनि तर अहिलेसम्म मैले ठिकै देखेको छ।
खानेपानीको लागि एक घर एक धारो नीतिलाई अङ्गीकार गरिएको छ।
मलाई लाग्छ आफैमा। अहिलेसम्म हाम्रो चाहिँ स्थानीय सरकारले गरेको तपाईँको हामीले पानी खानेपानीको लागि हामीले चाहिँ करिब करिब 1 किलोमिटर टाढा गएर पानी खानु पर्थ्यो भने तपाईँको 70 लाख रुपियाँ हालेर चाहिँ एक घर एक धारा भन्ने एउटा नारा त्यो ल्याएको छ। यहाँ हामीले चाहिँ एक घर एक धारामा पानी खाइराखेका छौँ अहिलेसम्म। हिँड्ने बाटो हाम्रो चाहिँ एकदमै चाहिँ जीर्ण अवस्थाको थियो, त्यो बाटो पनि बनिराख्यो। अहिले हामीले चाहिँ एकदमै पालिका स्तरमा पनि हामीलाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ एकदम सकारात्मक, मैले आफ्नै वडामा भन्दा पनि है, बाहिर भन्दा पनि आफ्नै वडामा भन्दाखेरि अहिले चाहिँ प्रदेश, सङ्घ र हाम्रो चाहिँ वडा र पालिका चारैवटा तहबाट चाहिँ प्रष्ट गरेर हाम्रो 2 नम्बरमा जस हाम्रो जनताको सुखी र समृद्धि भन्ने नाराहरू चाहिँ पुरा भएको जस्तो लाग्छ।
गाउँपालिकाले प्रदान गरेको गोठाले भत्ताबाट ओडाले निकै लाभ लिएको छ। जनताको स्तरोन्नतिलाई दृष्टिगत गरी स्वरोजगारमूलक सिपमूलक व्यवसायलाई जोड दिइएको छ। स्थानीय सरकारले जनताका जनजीविकाको विषयलाई प्राथमिकतामा राखेको छ। ओडावासीको समृद्धिका सपना पूरा गर्न ओडा सरकार प्रतिबद्ध छ। चुनावमा गरेका बाचा 90% पूरा गरेको ओडा अध्यक्ष करवीरे कामीको दाबी छ।
उपभोक्ताको कामलाई हेर्नुहुन्छ भने विगतमा हामी निर्वाचन जितेर विजय गरेर अब चाहिँ जनताको माझमा आउनुभन्दा अगाडिका केही यहाँका समस्या थिए। जनताले आयोजना आउने, जनताले हिसाब नपाउने विषयमा उपभोक्ताहरूले त्यस्तो गर्ने थियो। तर हाम्रो पालामा हामीले अब चाहिँ जो उपभोक्ताहरू निर्माण गरेका छौँ उहाँहरूलाई जनतालाई जो किसिमको सरकारी रेट दर अनुसार अनि त्यो बजेट अब चाहिँ जनतासँग पुगेर जनताले त्योको सदुपयोग गरिराखेका छन्। निर्वाचनमा प्रतिबद्ध गरेका कुराहरू हामीले मुख्य मूलत शिक्षा र स्वास्थ्य अनि खानेपानी लगायतका अब चाहिँ ठाउँहरूमा हामीले पुरा गर्छौँ भनेका थियौँ। तर हाम्रो कर्णाली प्रदेश मार्फत यो नौमूले आबीमा 40 लाखको अब चाहिँ भवन हामीले त्यो सम्पन्न गरेका छौँ। अनि हाम्रो पचालदर्ना गाउँ कार्यपालिका शिक्षा शाखा मार्फत अब चाहिँ 32 लाखको चारकोटे भवन कालिका माविमा पनि सम्पन्न गऱ्यौँ। फिल्ड लगायतका कामहरू हामीले अगाडि बढाइराखेका छौँ। र अब घट्टे खोलादेखि लिएर मूलत अब चाहिँ पचालदर्नाको गाउँपालिकाको केन्द्र पणेछसम्म त्यो अब चाहिँ बाटोलाई मोटर बाटो बाटो ट्र्याकको अब चाहिँ खन्ने कामहरू अगाडि बढिरहेको छ, भइराखेको छ। र अब शिक्षातर्फ पनि मैले भने अब भवनहरू अहिले पनि हेर्न पाउनुहुन्छ, त्यहाँ चार कोठे भवन राम्रै बनाएको छ। अनि हाम्रो माथि 3 कोठे भवन घेरवाड त्यो बन्ने कुराहरू छ। र अनि अर्को सबैभन्दा पहिला हाम्रो वडामा समस्या जो मूल रूपमा समस्या स्वास्थ्य मैले भने अब चाहिँ भिर पाखा खोला काटेर जानु पर्थ्यो। अनि स्वास्थ्य चौकी स्थापना सँगसँगै भवन पनि निर्माण भयो, त्यो काम सम्पन्न भयो भन्नुहोस्।
ओडावासीलाई सेवा सुविधा, विकास अनि भूगोलमै रोजगार बनाउने र आर्थिक उपार्जनको काम दिने दायित्व स्थानीय सरकारकै हो। पचाल झरना गाउँपालिकामा भइरहेका विकास निर्माण र उद्यमका तस्बिरले भन्छ, पचाल झरना आवरणमा जति अब्बल छ, यहाँका बासिन्दा उत्तिकै सफल र सबल बन्दैछन्। स्वस्थ र सबल जनशक्ति नै समग्र कर्णालीको बल हो।
हे ओरिउँदो करिनाली जाला झुम झुमी झुम पोरिउँदो बेरी जाए चुडी छम छम।
ओइ ओरिउँदो करिनाली जाला झुमा झुम झुम पारिउँदो बेरी जाओ चुडिया झुमा झुम।
हे जतसम्म डिडी पुगला झुम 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 यो कर्म हेरी जाए चुडी छम छम।
ओइ जतसम्म डिडी पुगला झुमा झुम झुम उइसम्म हेरी जाओ चुडिया झुमा झुम।
ए लाई बाली अरी काङले खानु झुम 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 खेती लाइनु मैले चुडी छम छम।
लाइबालीहरूले खानु झुमा झुम झुम खेती लाइनु म के जुडिया झुमा झुम।
हे लाई बाली अकाङले खानु झुम झुमी झुम खेती लाइनु मैले चुडी छम छम।
ओइ खेती लाइनु मैले ओइ चुडिया झुमा झुम खेती लाइनु मैले ओइ चुडिया झुमा झुम।